राजाको 79औं जन्मोत्सव नेपाली जनताले कसरी मनाउनु पर्छ ल भन्नुहोस्।
अब यस्तो छ, अब हाम्रो चाहिँ प्रिपेयर नेपाली जनताले चाहिँ कस्तो भने यो आन्दोलनको हिसाबले पनि लिएको छ क्या अहिले चाहिँ होइन।
हजुर, ए यो जन्मोत्सवलाई शान्तिपूर्ण आन्दोलनकै रूपमा लिएको छ हो?
अब अस्ति आन्दोलनले लिएको छ है। प्रत्येक हाम्रो चाहिँ कस्तो छ भने पूर्व तयारी है, हाम्रो चाहिँ तयारी प्रत्येक वडाबाट र प्रत्येक क्षेत्रबाट हामी चाहिँ 9:30 बजे चाहिँ भेला भएर र निर्मल निवास हामी पुग्छौँ राजा र्याली सहित हाम्रो चाहिँ
ए र्याली सहित जानुहुन्छ? प्रत्येक वडाबाट प्रत्येक क्षेत्रबाट 9:30 बजे भेला भएर र्याली सहित निर्मल निवास जानुहुन्छ।
र्याली सहित
टोल टोलबाट र्याली सहित राजाको जन्मोत्सवमा निर्मल निवास जाँदै हुनुहुन्छ।
निर्मल निवास जाँदैछौँ हामी चाहिँ।
अनि हजुरहरूलाई चाहिँ अब यही कुरामा हजुरहरूलाई चाहिँ रैती भएको आरोप लाग्न सक्छ, अनि त्यसको लागि चाहिँ नेताहरू जसले तपाईँलाई रैती भन्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ रैती नै हामी बेटर, एकदम हामी खुसी हुन्छौँ। राजाको रैती बन्नु पर्दा चाहिँ हामीमा चाहिँ प्राउड फिलिङ हुन्छ क्या। झोले बन्नुभन्दा यो विभिन्न यो देश सक्ने भ्रष्टाचारीको चाहिँ बन्नुभन्दा चाहिँ रैती नै ठिक लाग्छ हामीलाई चाहिँ, गर्व ठान्दछौँ।
ए विदेशीको गुलाम बन्नुभन्दा राजाको रैती बन्नु ठिक, राजाको प्रजा बन्नुलाई गर्व ठान्नुहुन्छ। तपाईँलाई राजा र नेतामा को सही लाग्छ ल भन्नुहोस्?
मलाई राजा नै सही लाग्छ।
ए हजुरलाई पनि राजा सही लाग्छ? यो देशमा राजा चाहिन्छ।
चाहिन्छ एकदम।
नेताहरूलाई हेर्दा हेर्दै त दिक लागिसक्यो, अब त बरु राजै नै चाहिन्छ भन्ने मेरो शब्द हो।
यो नेताहरूले चाहिँ किन विकास गर्न नसकेका होलान् जस्तो लाग्छ हजुरलाई?
यिनीहरू सबै पैसा खाने त हो नि, राम्रो काम गर्दैन, खालि पैसा मात्रै खाने।
राजतन्त्र कि गणतन्त्र?
राजतन्त्रै सही।
राजा हुँदा ठिक थियो कि नेता भएपछि ठिक छ? अहिले देशमा कसको शासन ठिक लाग्यो हजुरलाई?
पहिला पहिलाको भन्दा अहिले राम्रो छ।
हजुर,
पहिलाको भन्दा राम्रो त छ, खाना लाउन पाएको छन्, सबै राम्रो छ।
दर्शकवृन्द नमस्कार, हामी अहिले मामा भान्जी मनोज सापकोटा, अध्येता थापा बसन्तपुर आइपुगेको छौँ। पृष्ठभूमिमा काल भैरव भगवान देखिराख्नु भएको होला। यहाँ आएर आशीर्वाद लिएर हामी जनता कहाँ प्रश्न गर्नेछौँ, भोलि राजाको जन्मोत्सव नेपाली जनताले मनाउनु पर्छ कि पर्दैन? यो देशमा प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्र आउँदाखेरि यो नेताहरू नेतातन्त्र ठिक थियो कि राजतन्त्र ठिक थियो? यावत विषयलाई लिएर हामी पक्कै पनि जनताको आवाज जनता कहाँ पुर्याउने कार्यक्रम लिएर आएका छौँ है।
राजा हाम्रो आवश्यकता हो कि होइन? युवा पिँढीदेखि लिएर यहाँ बसिराख्नु भएको सबै सर्वसाधारण नेपाली जनताहरूको मनोभाव भावना के छ, नेताको कति चाहना छ र राजाको कुन स्थान छ मनमा भन्ने हाम्रो बुझ्ने धारणा हो। सबैजनाले चाहिँ हामीलाई साथ सहयोग गरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला।
सुनिदिनु होला, साथ दिनु होला।
धन्यवाद।
ल कृपया हामी यहाँ निकै नै स्मार्ट महिलाहरू हुनुहुन्छ, आउनु सोध्नु। यो देशलाई स्वर्ग बनाउँछु भन्थे नेताहरूले, होइन?
ल मनोजीसँग ल फर्स्ट अफ ल हजुरलाई बधाई छ है, चिनजान छ, बधाई छ तपाईँलाई है।
ओ नमस्कार, चिनजान छ नि त हाम्रो? हजुर,
कति दिन, 50 दिन कि 52 दिन राजाको अभियान सकेर 80 दिन बसेर बाहिर निस्किन्थ्यो।
होइन, करिब करिब 80 दिन।
त्यसको लागि हाम्रो प्रत्यक्ष भेटघाट भएको थिएन र फेरि फेसबुकमा चाहिँ मैले यहाँलाई बधाई दिएको थिएँ, आज प्रत्यक्ष भेटघाट भयो। यहाँलाई धेरै धेरै बधाई छ है। अब हाम्रो हजुर हाम्रो चाहिँ यो अभियानै जस्तै भयो। अब मेन त राज संस्था हुनुपर्छ भन्ने एजेन्डा हजुरको पनि हो र हाम्रा राप्रपाको पनि थियो होइन।
राजसंस्था।
हो हो हो।
त्यो एजेन्डा चाहिँ अब हामी सबैजना मिलेर सफल पार्नुपर्छ भन्ने हो।
ए त्यसो भए भोलि राजाको जन्मोत्सव छ होइन?
हजुर हजुर हजुर।
राजाको 79औं जन्मोत्सव नेपाली जनताले कसरी मनाउनु पर्छ ल भन्नुहोस्?
अब यस्तो छ, अब हाम्रो चाहिँ प्रिपेयर नेपाली जनताले चाहिँ कस्तो भने यो
हजुर पनि उठ्नु न।
आन्दोलनको हिसाबले पनि लिएको छ क्या अहिले चाहिँ होइन।
हजुर, ए यो जन्मोत्सवलाई शान्तिपूर्ण आन्दोलनकै रूपमा लिएको छ हो?
अब अस्ति आन्दोलनले लिएको छ है। प्रत्येक हाम्रो चाहिँ कस्तो छ भने पूर्व तयारी है, हाम्रो चाहिँ तयारी प्रत्येक वडाबाट र प्रत्येक क्षेत्रबाट हामी चाहिँ 9:30 बजे चाहिँ भेला भएर र निर्मल निवास हामी पुग्छौँ राजा र्याली सहित हाम्रो चाहिँ
ए र्याली सहित जानुहुन्छ? प्रत्येक वडाबाट प्रत्येक क्षेत्रबाट 9:30 बजे भेला भएर र्याली सहित निर्मल निवास जानुहुन्छ।
र्याली सहित शुभकामना दिन्छौँ।
कतिको सङ्ख्यामा जनताको उपस्थिति होला?
यसपालि चाहिँ नेक्स्ट टाइम अघिल्लो वर्षभन्दा त धेरै नै बढी छ है, हजारौँ लाखौँ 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 नै जनताको उपस्थिति हुन्छ भोलि।
हजारौँ वा लाखौँ? तपाईँलाई त्यो विश्वास छ?
त्यो हाम्रो 100% विश्वास छ। किनकि अब आफ्नो क्षेत्रबाटको प्रिपेयर है, हाम्रो क्षेत्रबाट चाहिँ म चाहिँ क्षेत्र नम्बर 8 है, स्वयम्भू पर्छ हाम्रो, स्वयम्भू नागार्जुन, त्यस पछाडि हाम्रो यहाँ सब
भनेपछि टोल टोलबाट र्याली सहित राजाको जन्मोत्सवमा निर्मल निवास जाँदै हुनुहुन्छ।
निर्मल निवास जाँदैछौँ हामी चाहिँ।
अनि हजुरहरूलाई चाहिँ अब यही कुरामा हजुरहरूलाई चाहिँ रैती भएको आरोप लाग्न सक्छ, अनि त्यसको लागि चाहिँ नेताहरू जसले तपाईँलाई रैती भन्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ कस्तो भने अब हाम्रो चाहिँ है रैती नै हामी बेटर, एकदम हामी खुसी हुन्छौँ। राजाको रैती बन्नु पर्दा चाहिँ हामीमा चाहिँ प्राउड फिलिङ हुन्छ क्या। झोले बन्नुभन्दा यो विभिन्न यो देश सक्ने भ्रष्टाचारीको चाहिँ बन्नुभन्दा चाहिँ रैती नै ठिक लाग्छ हामीलाई चाहिँ, गर्व ठान्दछौँ हामी चाहिँ।
ए विदेशीको गुलाम बन्नुभन्दा राजाको रैती बन्नु ठिक, राजाको प्रजा बन्नुलाई गर्व ठान्नुहुन्छ। ओके, तपाईँ के भन्नुहुन्छ?
हजुर, म पनि उहाँको कुरामा सहमत छु।
यो देशमा राजै चाहिन्छ।
राजा चाहिन्छ।
पञ्चायतकाल, प्रजातन्त्र 2046 साल 63 लोकतन्त्र, अहिले गणतन्त्र, कुन तन्त्र ठिक यो देशमा?
हामीले हेर्दा पञ्चायतै ठिक हो है, पञ्चायतै ठिक हो एकदम।
तपाईँलाई हेर्दा के? तपाईँ त राप्रपा हुनुभयो, तपाईँले त भनिहाल्नुहुन्छ, तपाईँ
होइन, मेरो विचारमा पनि पञ्चायतै ठिक, किनभने राजा त चाहिन्छ नि, एउटा देशलाई आफ्नो एउटा गार्जियन त चाहियो नि होइन, अभिभावक।
राजा नै ठिक।
जस्तै एउटा परिवारमा आफ्नो एउटा अभिभावक भयो भने परिवारमा सबै छताछिल्लो छरपष्ट हुन्छन् कि हुँदैनन्, त्यसलाई त्यसको एउटा पनि जिम्मेवारी वहन गर्न त एउटा अभिभावकको रूपमा चाहिँ देशलाई राजा चाहिँदैन त।
नेताहरूले देशलाई स्वर्ग बनाएनन्,
अहिलेसम्म त बनाएनन्,
के बनाए त?
सब भद्रगोल बनाए, जसको शक्ति उसकै भक्ति भनेर देखाए।
भद्रगोल बनाए। के भन्नुहुन्छ यतातिर? तपाईँलाई राजा र नेतामा को सही लाग्छ ल भनिदिनुहोस्।
मलाई राजा नै सही लाग्छ।
हजुरलाई पनि राजा सही लाग्छ? यो देशमा राजा चाहिन्छ।
चाहिन्छ एकदम।
जसरी एकचोटि यता हेरौँ त, राम्रा राम्रा मान्छेहरूले पनि यो भन्नु त भएन होइन। भर्खरका यङ्स्टरहरूले पनि यो देशमा अब राजा खोज्न थाले भनेपछि फागुन 25 गतेको महाराजको पोखराबाट फिर्ती सवारी हुँदाखेरि यो उहाँहरू जस्तै युवा वर्गहरूले पनि राजालाई चाहिँ स्वागत गर्नलाई 60% भन्दा बढी युवाहरू गएको थिए भन्ने कुरा छ। यो देश बचाउन बनाउनलाई नेता होइन राजा चाहिन्छ भन्नेमा तपाईँ विश्वास गर्नुहुन्छ? जय राष्ट्रवाद भन्नु त।
जय राष्ट्रवाद।
ओके, ल धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
धेरै धेरै धन्यवाद।
हो
नमस्कार हजुरलाई। नमस्कार हजुरलाई। हजुर यङ हुनुहुँदो रहेछ, हजुर के गर्दै हुनुहुन्छ अहिले?
म चाहिँ ब्याचलर फोर्थ इयरको भर्खरै इक्जाम दिएछु र म चाहिँ अहिले काठमाडौँ मलमा पार्लरको काम गर्दैछु।
हजुरलाई चाहिँ यो देशमा राजा भएको ठिक लाग्छ कि अहिले यो गणतन्त्रको व्यवस्था नै ठिक लागिरहेको छ?
होइन, अब कस्तो छ भने नेताहरूलाई हेर्दा हेर्दै त दिक लागिसक्यो, अब त बरु राजै नै चाहिन्छ भन्ने मेरो शब्द हो।
नेताहरूले विकास गर्न नसकेको हो त्यही भएर युवाहरू विदेशिनु भएको हो कि नेताहरूले राम्रो गर्दा गर्दै देश छोडेर युवाहरू विदेशिनु भएको हो हजुरको विचारमा?
होइन, त्यो त नेताहरूले नराम्रो गरेर नै युवाहरू विदेश गएछ, त्यही हो।
हजुरलाई चाहिँ राज संस्था नै चाहिन्छ भन्नुहुन्छ यो टाइम।
हस् हस्।
हजुरको शुभ नाम के हो?
श्री कुमार साई, यही मरुढोका इनातोल हो।
हजुरको घर? हजुरलाई चाहिँ यो अवस्था देशको हुँदाखेरि अहिलेको अवस्थामा हजुरलाई गणतन्त्र नै ठिक लागेको छ कि राजतन्त्र आवश्यकता छ जस्तो लाग्छ?
ल बाई बाई। भोलि बिहान 7 बजे आइपुग्छ हेर्नु।
यो नेताहरूले चाहिँ किन विकास गर्न नसकेका होलान् जस्तो लाग्छ हजुरलाई?
यिनीहरू सबै पैसा खाने त हो नि, राम्रो काम गर्दैन, खालि पैसा मात्रै खाने।
अनि हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
छोरा एकजना, छोरी दुईजना,
सबैजना देशमै हुनुहुन्छ?
यही छ।
हजुरको लागि चाहिँ राम्रै रहेछ परिवारमा, नभए सबैजनाको एकजना छोराछोरी त विदेशिनु पर्ने अवस्था छ देशमा, हजुरलाई चाहिँ राम्रै अवस्था रहेछ।
हजुर। छोरा विदेश जान्छ भने मैले त नजानु भनेको, यही जे गर्छ यही गर्ने हो।
हजुरलाई राजतन्त्र कि गणतन्त्र?
राजतन्त्रै छैन।
हजुरलाई चाहिँ अहिले गणतन्त्र ठिक छ कि राजतन्त्र ठिक छ जस्तो लाग्छ?
मलाई त त्यस्तो केही पनि थाहा हुँदैन।
नेताहरूले देशलाई स्वर्ग बनाउँछु भन्थे, बनाए?
खोइ मलाई त त्यो होइन, देशको बारेमा पनि थाहा छैन। म चाहिँ अब आफै सङ्घर्ष गरेर होइन, राजाहरू यो ऊ त्यो मलाई केही पनि थाहा छैन। त्यही भएर
होइन, त्यही पनि आफै सङ्घर्ष गर्नुभयो तपाईँले, तपाईँको सङ्घर्षको मूल्याङ्कन भयो त देशमा?
मूल्याङ्कन अब जस मैले आफैले नै अब राजा भन्छ होइन, त्यो प्रति भनेको मैले अब अहिलेसम्म हजुर मैले खासै धेरै पढेको चाहिँ छैन।
इतिहास पढ्नु भएको छैन? इतिहास कहाँ भयो तपाईँको घर?
मेरो घर चाहिँ भोजपुर हो।
देशमा विश्वमा अन्य देशहरूको यत्रो प्रगति भयो, नेपालको किन नभएको हो?
तर अब जस यस्तो छ,
तपाईँ नेपाली भएपछि नेपाल देशले विकास गरिरहेको छैन, नेताहरूले राम्रो काम गरेछन् कि छैनन्, इतिहास कस्तो थियो त्यो ख्याल राख्नुपर्छ जस्तो लाग्दैन?
मलाई चाहिँ यसो लाग्छ, नेपालमा कस्तो छ भने नेपालमा हामी सबै राजालाई भन्ने अब नेतालाई भन्ने त्यो मात्रै होइन, हामी सबै एकजुट भयो भने देश बन्छ है, देश बन्छ होइन।
बन्छ है।
तर किनकि अब तपाईँले मैले उहाँलाई भने उहाँले मलाई भने त्यो होइन, हामी सबै एक हातेमालो गरेर सबै मिलेर चाहिँ देश।
तपाईँ लाग्नुहुन्छ? तपाईँ लाग्नुहुन्छ?
मलाई त्यो मनपर्छ।
मनपर्छ हो?
मलाई किनकि मलाई त मेरो देश बनाउनु मलाई धेरै मनपर्छ।
ल ल, धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद भन्नु त, जय नेपाल आमा भन्नुहोस्।
धन्यवाद छ। जय राष्ट्रवाद होइन, सबै जय नेपाल आमा होइन, मलाई यस्तो खुसी लाग्छ।
ल,
धन्यवाद।
राजा हुँदा ठिक थियो कि नेता भएपछि ठिक छ अहिले देशमा? कसको शासन ठिक लाग्यो हजुरलाई? हजुरले हजुर
पहिलाको भन्दा अहिले राम्रो छ। पहिलाको भन्दा राम्रो त छ, खाना लाउन पाएको छन्, सबै राम्रो छ।
धन्यवाद।
पहिलाको भन्दा धेरै राम्रो छ।
हजुर धन्यवाद।
राजाको जन्मदिनमा भोलि निर्मल निवास जाने कि नजाने?
जाने नि, किन नजाने? बोलाएपछि त जानु पर्यो, परिहाल्यो नि।
बोलाउनु जानु पर्यो है। राजाको देशमा राजाको जन्मदिन मनाउने हो?
अनि हाम्रो देशमा राजा भएपछि राजाको जन्मदिन मनाउँदैन?
मनाउने होइन त? हामी बसन्तपुरमा छौँ, हेर्न सक्नुहुन्छ, धार्मिक स्थल हो।
राजाको जन्मदिन सबले मनाइदियो।
श्रीपाद बडमाला धीराज पृथ्वीनारायण शाहले
हाम्रो राजा नेपालमै छ। त खिचेन झन् राम्रो गरी भन्नु।
उपत्यका जितेपछि सबै यही बसन्तपुर दरबारमा बसेर राजकाज सम्हाल्नु भएको थियो। राजधानी काठमाडौँलाई बनाउनु भएको थियो। कुमारी देवीलाई आशीर्वाद लिएर त्यसपछि विशाल नेपाल एकीकरण प्रारम्भ भएको थियो। यो एउटा पवित्र स्थलमा छौँ र हेर्न सक्नुहुन्छ स्थानीय बासिन्दाहरू भोलि राजा ज्ञानेन्द्रको जन्मोत्सवमा सबैजना सहभागी हुने प्रण गर्नुभएको छ। जय नेपाल आमा।
म भन्छु
हस्, जय नेपाल आमा। जानुहुन्छ होइन त?
राजा साहब हजुरलाई ह्याप्पी बर्थडे टु you भोलिको लागि बनेपाबाट।
मेरो नाम नानी मैया हो।
हजुरको घर?
मेरो घर यहाँ ओमबालमा हो, बसन्तपुर।
अनि आमा, हामी चाहिँ सबैजनालाई यो प्रश्न सोधिरहेका छौँ एउटा मात्रै। हजुरलाई चाहिँ, हजुर अलि एज पनि भइसक्नु भएको छ, हजुरलाई चाहिँ देशमा पहिला राजाको शासन पनि भोग्नुभयो, अहिले नेताको शासन पनि भोग्नुभयो, हजुरलाई चाहिँ कुन शासन ठिक लाग्यो?
मलाई त के कुन शासन मनपर्छ भने बुढाबुढीको सेवा गर्ने, सुनौलो मौका आफ्नो घरमा छ, मान्छेहरूले खोजेर हिँड्छ मलाई दुःख भयो भनेर, होइन? दुःख कहाँ खोज्ने? आफ्नै घरमा खोज्ने हो कि? अब बुढाबुढी भएको आमा बाउलाई लगेर उहाँ पैसा तिरी तिरी वृद्ध आश्रममा लगेर फाल्न लान्छ हो कि होइन? आफैले स्याहार गर, त्यो कमाइ त्यो आशीर्वाद सबै आफैले पाइन्छ, आफ्नो घरको हो कि भने। अनि अब एउटा शासन के छ भने हाफ कट्टु लाएर हिँड्छन् केटीहरूले, आफ्नो घर आफैले बिगार्छन्, आफ्नो इज्जत आफैले फाल्छ। एउटा क्वेसन त्यो, यो किन मिलाउन सक्दैन संस्थाले? किन मिलाउन सक्दैन? मिलाउन सक्नु पर्यो नि। म देश मिलाउँछु भनेर राजा बन्नेले देशमा के भइरहेछ, कुन ठाउँमा के भइरहेछ, कुन ठाउँमा के भइरहेछ त्यो हेर्नु पर्यो नि, परेन? अनि एउटा कुरा त्यो, एउटा मिठो वचन बोल्यो भने, राम्रो वचन भगवान्को नाममा बोल्यो भने यो एउटा वचनको लाखौँ लाख करोड करोड बनेर बस्छ। हामीले एउटा तितो वचन बोल्यो भने त्यो तितो वचन कति फैलिन्छ, यो हाँगा बिगा छ नि, यो हाँगा बिगा जस्तै गरी फैलिन्छ भनेर। त्यही भएर आफ्नो दिदीबहिनीहरू सबैले सुख पाओस्। सुनौलो मौका आफ्नै घरमा छ, आफ्नै सासू ससुरालाई मान, आफ्नै आमा बाउलाई मान, हो कि? यो शासन निकाल्नु पर्यो भनेर सबै दिदीबहिनीहरूले यही कुरा सुन्नु होला, होइन? अरूलाई पनि सुनाउनु होला। मैले मात्रै बोलेर हुँदैन, हजुरहरूले पनि बोल्नुपर्छ, हो कि? हो। ए।